भक्तराज सङ्गीत प्रतिष्ठानले जुन यो सम्मान प्रदान गर्नुभयो मलाई त्यसको योग्य सम्झिनु भयो, त्यसको लागि म यस प्रतिष्ठानका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। र भक्तराज दाईको यो सम्मानको निम्ति जुन चाहिँ मलाई यसरी योग्य सम्झेर यहाँ आज सम्मानित गर्नुभयो, यो सम्मान लिँदै गर्दाखेरि मैले भक्तराज दाईसँगको त्यो दिनहरू पनि सम्झेँ। मैले त्यो बेला हामी 40 सालमा काठमाडौँ आइपुगेका थियौँ। 40 सालको मङ्सिरतिर आएको। त्यो बेला शुभयात्रा भन्ने रात्रि बस चल्थ्यो, भिडियो कोच है। बल्ल बल्ल त्यति बेला सुरु सुरुमा अब अलिअलि अब यो भिडियो हेर्नु पाइन्थ्यो टिभीमा है। अनि रातभरि भिडियो कोचमा भिडियो हेर्दै आइयो सुन्धारामा। त्यति बेला अहिलेको यो जुन चाहिँ बस पार्क होइन, धरहरा भन्दाखेरि अलिकति अगाडि जुन चाहिँ अहिले त्यो मल छ त्यसको अगाडि त्यहाँ एउटा पेट्रोल पम्प थियो, त्यहाँनिर उसको स्टप हुन्थ्यो, त्यहाँ राख्थ्यो उसले गाडी। अनि त्यहाँ ओर्लिँदाखेरि हाम्रो सामान छैन है। त्यो सामानमा हुन त खास धेरै कुरो थिएन भन्दा पनि थियो, हाम्रो लाउने कुराहरू थियो कुन्तीजी र मेरो है। अनि त्यसमा मुख्य चाहिँ के थियो भने मैले त्यो बेला शास्त्रीय सङ्गीत सिक्दै गरेको हुनाले गर्दाखेरि पण्डित विष्णुनारायण भातखण्डेज्यूको क्रमिक पुस्तक मालिका 6वटै थियो मसँग। त्यति बेला ठुलो ठुलो हुन्थ्यो, अहिले पछि मैले लिँदाखेरि अहिले सानो सानो आएछ अहिले त। त्यति बेला यति ठुल्ठुलो बुक हुन्थ्यो, त्यो एउटै नै एउटा भाग नै, त्यो 6वटै थियो मसँग। अनि त्यसबाहेक अरू विभिन्न रागहरूको प्रश्न उत्तरहरू अनि त्यसको विभिन्न उस्तादहरूले लेखेको त्यसको त्यो टिका टिप्पणीदेखि लिएर सम्पूर्ण कुराहरू थियो, त्यो हरायो। अनि त्यति बेला हामी मिना दिदीलाई भेट्न भनेर आएको थियौँ। मिना दिदीसँग सम्पर्क भएर क्षेत्रपाटी गयौँ। क्षेत्रपाटी गएर त्यसपछि हामी भोलिपल्ट रेडियो नेपाल आयौँ। रेडियो नेपाल आइसकेपछि रेडियो नेपालमा आउँदाखेरि रेडियो नेपाल छिर्नुभन्दा अगाडि नै मेरो एउटा गीत अलिकति जस श्रोताहरूले सुन्नु भएको थियो, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर भन्ने कुन्तीजीले गाउनुभएको थियो। कुन्तीजीलाई र मलाई सुरुमा रेडियो नेपालमा चिनाउने गीत त्यो थियो। अनि रेडियो नेपाल आइसकेपछि पहिलो भेटेको व्यक्ति नै भक्तराज दाई हुनुहुन्थ्यो। अनि हामी यसरी यसरी आएको, हामी दार्जिलिङ भन्छ, वास्तवमा दार्जिलिङ भनेको त हामी काठमाडौँ भनेको काठमाडौँ कुन चेप हो भन्ने जस्तै हो कि दार्जिलिङको पनि सुनदहदेखि अलिक तलतिर नाइलचोर र पच्याङको बिचमा पर्ने त्यहाँ भिरकामान भन्ने ठाउँबाट आएको। अनि यो भक्तराज दाईसँग कुरा गर्दै जाँदा हामीले नाम ठाउँ ठेगानाहरू भन्यौँ। अनि यस्तो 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 भनेपछि अनि हाम्रो गीत उहाँले त्यो एउटा गीत सुन्नुभएको थियो। सुनिसकेपछि उहाँले हामीलाई यति धेरै माया गर्नुभयो, यति त्यहाँ के गर्नुपर्छ, कसरी अगाडि बढ्ने हो, यहाँ कसरी बस्नुपर्छ भनेर सम्पूर्ण कुराहरू उहाँले बताउनुहुन्थ्यो, हामीलाई बतायो। अनि त्यहाँ प्रायः हामी रेडियो नेपालमा अहिले जस्तो पास लिएर जानु पर्थेन, सिंहदरबारको फ्रन्ट गेटबाट सिधै छिर्न पाइहाल्थ्यो, जो पनि गइहाल्थे। तर अहिले जस्तो भिडभाड पनि हुन्थेन, तर सबै गायक सङ्गीतकारहरू त्यहीँ पाइन्थ्यो, भेटिन्थ्यो। अनि हामी त्यसरी गइसकेपछि अनि उहाँसँगको त्यो सामिप्य सधैँ नै हामी त्यहाँ गइसकेपछि हामीले शास्त्रीय गायन पनि स्वर परीक्षा दिएर त्यहाँ लियौँ। अनि हरेक महिना हाम्रो कार्यक्रम हुन्थ्यो, हाम्रो मर्निङको कार्यक्रम हुन्थ्यो। मर्निङमा भक्तराज दाईलाई भेट्थ्यौँ हामी, अनि त्यहाँ बाहिर बसेर चिया खाने, चिया गफ यताउति हुन्थ्यो। यही क्रममा हाम्रो अलिकति घनिष्ठता, उहाँको समीप्यता बढ्दै गइसकेपछि हाम्रो धनेन्द्र विमलजीले गीत लेख्नुहुन्थ्यो। अनि एउटा गीत देखाएर दाइसँग एकताल कुरा गर्नु न, यो गीत यसो देखाएर भयो भने हामी रेकर्ड गरौँ भन्ने खालको उहाँले सल्लाह गर्नुभयो। अनि मैले त्यो गीत लिएर अहिले एकछिन पर्ख है, ऊ पनि कलाकारै हो कि, उसले पनि अहिलेसम्म दुईजना राष्ट्रपतिलाई भेटिसक्यो है, विद्या भण्डारी र अहिलेको रामचन्द्र पौडेलजीलाई। अनि उहाँ यो राष्ट्रपति भवनमै गएर ऊ यस्तै हो। अनि मैले देखाइसकेपछि उहाँले गीत राम्रो छ, तपाईँ सङ्गीत गर्नुहोस् भनिसकेपछि मैले सङ्गीत गरेँ र उहाँसँग यो सहकार्य गर्ने पनि मौका पाएँ मैले। अनि यसरी नै उहाँसँगको यस्ता धेरै संस्मरणहरू छ, कति झस्सै सम्झिन्छु फेरि बिर्सिन्छु, तर जति पनि उहाँसँगको हाम्रो सामिप्य, उहाँसँगको भेटघाट जति थियो सधैँ स्मरणीय बन्यो र उहाँको प्रेरणा, उहाँको माया हामीले सधैँ नै पाइराख्यौँ। त्यहाँ रेडियो नेपालमा जाँदाखेरि सबैभन्दा धेरै माया गर्ने, हामीलाई सल्लाह दिने भक्तराज दाई नै हुनुहुन्थ्यो। आज यसरी उहाँकै नामबाट यो जुन चाहिँ भक्तराज सङ्गीत प्रतिष्ठानले प्रदान गर्ने यो जुन चाहिँ सम्मान छ त्यो मैले यहाँ आज पाउँदाखेरि म आफूलाई पनि एकदमै भाग्यमानी ठानेको छु र यो सम्मान मलाई प्रदान गर्नुहुने यो प्रतिष्ठानका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।